राधे राधे, जय श्री राधे। सम्मादरणीय सज्जनवृन्द, तपाईँ छविगुरु युट्युब च्यानलको माध्यमबाट विभिन्न धार्मिक कुराहरू श्रवण गरिराख्नु भएको छ। धेरै दिनपछि हजुरहरूसँग फेरि म भेट गर्न आएको छु। यसपालि भने शुक्र अस्तको प्रसङ्ग, जो हजुरहरूको अत्यन्तै चासोको विषय छ। शुक्र अस्तमा के गर्न हुन्छ, के गर्न हुँदैन। ला शुक्र अस्त आयो, अब त हामीले घरको पूजापाठ नै रोक्नुपर्ने हो कि, अथवा यो शुक्र अस्त कहिलेदेखि कहिलेसम्म छ र यसका विषयमा म सबै जानकारीहरू हजुरहरूसँग लिएर उपस्थित भएको छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। त आदरणीय सज्जन, यही मङ्सिरको 27 गते शनिबारदेखि शुक्र अस्त भनेर हाम्रो पात्रोमा दिइएको छ र शुक्र अस्त हुँदैछ मङ्सिर 27 गते। अब त्योभन्दा 3 दिन पहिले यानि कि 25, 26, 27, 27 गते आउनुभन्दा 2 दिन पहिलेदेखि मुहूर्तहरू राखिएको छैन अथवा 3 दिन पहिले सूतक लाग्छ भन्ने एउटा परम्परा छ। शुक्र अस्त भइसकेपछि हामीले कुनै पनि साइत गराएर गर्ने कामहरू रोकिन जान्छन्। अब 27 गतेदेखि शुक्र अस्त भयो भने उदाउने चाहिँ कहिले त भन्दाखेरि माघ 15 गते हाम्रो चाहिँ शुक्र उदय हुँदैछन् र माघ 15 गते शुक्र उदय हुँदैछन्। करिब 48 दिनको समय हाम्रो शुक्र अस्तको रहेको छ। र सज्जन, यसमा नगरी नहुने काम जस्तो नित्यकर्म त सधैँ गर्नुपर्छ, यसमा कुनै दोष भएन। अब नित्यकर्म अन्तर्गत के के पर्छन् त भन्दाखेरि जस्तो तपाईँले कुनै पनि मन्दिरमा वार्षिक कार्यक्रम गर्दै हुनुहुन्छ, प्रत्येक वर्ष चाहिँ फलानु तिथिबाट अथवा फलानु गतेबाट भनेर आफ्नो वार्षिक कार्यक्रम मन्दिरहरूमा निर्धारित तोकिएको छ भने त्यो पनि नित्यकर्म नै भयो, त्यसलाई रोक्न मिलेन, त्यहाँ वार्षिक कार्यक्रमहरू गर्न मिल्यो। त्यस्तै मातापिताको वार्षिक सकिएर गरिने कामहरू ती पनि गर्न मिले। यहाँ पात्रो जुन लेख्दै हुनुहुन्छ, सूर्य पञ्चाङ्ग मैले लिएको छु। सूर्य पञ्चाङ्गमा अन्तिमको पृष्ठमा गएर के लेखिदिनु भएको छ भने गुरु र शुक्र अस्त ग्रहण 16 श्राद्ध र औँसीका साथै यमपञ्चकमा रुद्री हवन र अन्य साहित्य राखिएको छैन, तर नित्य कर्महरू गुरु शुक्रको अस्त समयमा पनि गर्न हुन्छ भनेर सानो टिप्पणी लेखिदिनु भएको छ। भने यहाँबाट हामीले जान्नु पर्यो कि गुरु शुक्र अस्तको बेलामा पनि हामीले नित्य कर्महरू नगरी नहुने कर्महरू सबै गर्न मिल्छ। तर पात्रो लेख्नेले साहित्य लेखिदिनु भएन त साहित्य नलेखन के साहित्य नहुने हो त भन्दा साहित्य सबै हुन्छन्, हिँड्ने साहित्य पनि हुन्छन्, आउने साहित्य पनि हुन्छन्, कहीँ सुत्केरी जानुपर्ने हुन्छ, कुनै ल्याउनु पर्ने हुन्छ, यी धेरै कुराका साहित्यहरू चाहिँ सबै कुरालाई त्यहाँ पर्दा पछाडि राखिदिएको छ, किनभने अब शुक्र अस्त छ भनेर। तर शुक्र अस्त हुनु त्यति ठुलो नराम्रो चाहिँ होइन। शुक्र कमजोर हुनु भनेको त्यसलाई त अझ उकास्नको लागि जप गर्नु, तप गर्नु, अझ बढी अनुष्ठान गर्नु, अझ बढी ध्यान धारणाहरू गर्नु। तर जुरा र साहित्य निकालेर गरिने ठुल्ठुला यज्ञहरूको लागि भने गुरु शुक्र अस्तको बेलामा त्यस्ता ठुल्ठुला यज्ञहरू, ठुल्ठुला कर्महरू गर्न नमिल्ने भनेर शास्त्रमा लेखिएको छ। अब कस्ता ठुल्ठुला कर्महरू त भन्दाखेरि शास्त्रमा लेखिए अनुसार वाप्याराम तडाग कूप भवना रम्भ प्रतिष्ठे व्रता रम्भोत्सर्ग वधु प्रवेश नमः दानानि सोमाष्टके गोदान। यहाँ भन्नुहुन्छ स्नान सन्ध्या, पाञ्चायन पूजा, दुर्गा पूजा, चतुर्मास व्रत अनुष्ठान, तुलसी पूजा, तुलसी विवाह, तुलसीको मठमा हवन, रामनवमी आदि व्रत, कृष्ण जन्माष्टमी जस्ता व्रत अथवा कुनै पनि पर्वहरूमा यो गुरु शुक्र अस्तले केही पनि हानि गर्दैन, हैन। श्राद्ध, तर्पण, शौचकर्म, मृतकको कर्म, त्यस्तै ग्रहण स्नान आदि नैमित्तिक कर्महरू मजाले गर्नुहुन्छ। त्यसमा गुरु अस्त भए पनि, शुक्र अस्त भए पनि, ग्रीष्म पक्ष भए पनि कुनै पनि त्यसको कुनै पनि त्यस्तो असर हुँदैन। इनार, बगैँचा, तलाउ वा कुवा निर्माण गर्नु, गृहारम्भ गर्नु, गृह प्रवेश गर्नु, हैन। त्यसै गरी देव प्रतिष्ठा गर्नु, यी ठुल्ठुला कर्महरू चाहिँ अब गुरु शुक्र अस्तको बेलामा नगर्नु भनेर बताइएको छ। त्यसै गरी वधु प्रवेश भनेको विवाहको पनि मुहूर्त छैन, मुहूर्त हुँदैन। अनि तुलादान, महादान, अनि ठुल्ठुला जस्तो सोमाष्टक यज्ञहरू, अन्य धेरै ठुल्ठुला यज्ञहरू, दीक्षा ग्रहण, चुडा व्रतबन्ध, विवाह, त्यस्ता जहिले पनि गर्न सकिने हुन् नि त, अलिक राम्रो साइत पारेर गर्न सकिने कर्म हुन्। तिनीहरूको लागि चाहिँ साइत जुराएर गर्नु भने अरू भनेको चाहिँ यसरी ग्रह के अरे यो शुक्र अस्तको बेला मजाले गर्न मिल्छ। तिनीहरूलाई त्यति ठुलो यो शुक्र अस्त भनेको के हो, यहाँ त केही पनि गर्न नहुने, सबै कुरो चाहिँ ब्यान्ड हुने, त्यस्तो हुँदैन, मजाले गर्न मिल्छ। आफ्ना कर्महरू गरौँ, आफ्ना धर्महरू गरौँ, आफ्ना नैमित्तिक कर्म जस्तो वार्षिकमा गरिने कर्महरू, वार्षिकमा गरिने पूजाहरू, वार्षिकमा गरिने यी अब पूजाको ठाउँमा अब तपाईँले पुराणै लाउँदै हुनुहुन्छ, यो त हाम्रो परम्परा हो, पूर्वीय परम्परा हो र यो परम्परामा तपाईँहरूले गर्दै हुनुहुन्छ भने त्यसमा पनि त्यति ठुलो दोष छैन। त्यसैले आफूले गर्दै गरेका कर्महरू राम्रोसँग गर्ने र जुन चाहिँ नगर्दा पनि हुन्छ, पछि गरे पनि हुन्छ भन्ने कर्महरूको लागि अब साइज जुराएर राम्रोसँग गुरु शुक्र उदाएको बेला अनि गर्नुपर्दछ भन्ने कुरा जानकारी गराउँदै सन्ध्या, जप, तप, हैन, त्यस्ता कुराहरू चाहिँ अधिकभन्दा अधिक गर्ने यो बेलामा। र अब यतिखेर विवाह व्रतमा नहुने भएको हुनाले घर घरमा आमा दिदीबहिनीहरू, दाजुभाइहरू सबैजना त्यतिकै बस्नुभन्दा अझ बढी जप ध्यानमा समय दिने, अझ बढी शास्त्र अध्ययनहरूमा ध्यान दिने, अझ बढी राम्रा कर्महरूमा ध्यान दिने भन्दै यो गुरु शुक्र अस्तको, मैले शुक्र अस्तको मैले तपाईँलाई डेट बताएँ र त्यहाँपछि यो गुरु शुक्र अस्तभित्र गर्न हुने कार्य र विशेष गरी गर्न नहुने कार्यमा के के पर्छन् भन्ने कुरा पनि हजुरलाई मैले प्रश्न गराएँ भन्दै आजको यस प्रसङ्गबाट म ओझेल हुन चाहन्छु। फेरि अर्को केही जानकारी चाहिएमा हजुरहरूले सोध्न सक्नुहुनेछ। म अरू पनि जानकारी लिएर हजुरहरूको समक्ष उपस्थित हुने बाचा बन्धनका साथ अहिलेलाई भने ओझेल हुन चाहन्छु। हस्त, राधे राधे।